अनि उहाँले इक्जाम्पल दिनुभयो, कोही चेयरमा बसेको हुन्छ अनि ऊभन्दा पनि तल गएर उसको खुट्टा धोइदिनु पर्यो। अनि हामीले जहिले पनि के गर्नु पर्दो रहेछ भन्दाखेरि अरूभन्दा माथि आफूलाई राख्ने होइन, तर जहिले पनि अरूभन्दा तल, आफूलाई जहिले पनि श्रेष्ठ सम्झिने होइन अरूभन्दा, तर ऊभन्दा नम्र अझै म चाहिँ साधारण भनेर हामीले सम्झिनु चाहिँ एउटा विश्वासीहरूको कर्तव्य रहेछ, विश्वासीहरूको वास्तविकता रहेछ, त्यो चाहिँ विश्वासीहरूको सच्चाइ हो रहेछ। त्यो चाहिँ जहिले पनि आफू नम्र हुने। अनि प्रभु यीशु ख्रीष्टले एकजना व्यक्तिको कुरा गर्नुभएको थियो। कसको भन्नुहोस् है, कसको कुरा गर्नुभएको थियो भन्दाखेरि मत्ती 11 अध्यायमा हेर्नुहोस् है, यहाँनिर मत्ती 11 अध्यायको म 11मा पढिदिँदैछु। प्रभुले भन्नुभयो, साँचो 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 म तिमीहरूलाई भन्नेछु, बप्तिस्मा दिने यूहन्ना भन्दा स्त्रीको गर्भबाट जन्मेको मानिसहरूमा कोही पनि ऊभन्दा महान छैन भनेर भन्नुभयो। बप्तिस्मा दिने यूहन्ना चाहिँ महान भन्नुभयो, तर बप्तिस्मा दिने यूहन्नाको जीवनलाई हामीले हेरेको छौँ, जङ्गली मान्छे पो थियो त। उसले त लुगाहरू पनि नलाउने, छालाहरू लाउने, एकदमै जङ्गली, हेर्दाखेरि ऊ एकदमै अर्कै देखिने, अनि खाना पनि उसले त किरा फट्याङ्ग्राहरू खाने। भनेपछि ऊ त एउटा एकदमै मान्छेको दृष्टिकोणमा हेऱ्यो भनेदेखि त ऊ त अरू मान्छेभन्दा, शब्द मेरो, तुच्छा जस्तो देखिँदैन, एकदमै तलको मान्छे जस्तो देखे नि। तर प्रभुले भन्नुहुन्छ, बप्तिस्मा दिने यूहन्ना भन्दा महान व्यक्ति मानिसको अथवा स्त्रीको गर्भबाट जन्मेको महान व्यक्ति कोही छैन। त्यस्तो व्यक्तिलाई भन्नुभयो, जङ्गली मान्छेलाई, जङ्गलमा बस्ने हो, अनि त्यहाँदेखि त जङ्गली कुराहरू खाएर जङ्गलको लुगाहरू लगाएर होइन बस्ने मान्छेलाई भन्नुभयो ऊभन्दा महान कोही छैन। अनि तल हेऱ्यौँ भने, but he who is a little one in the kingdom of the heaven is greater than he. तर जो सबैभन्दा सानो छ त्यो चाहिँ स्वर्गको राज्यमा सबैभन्दा ठुलो हुनेछ। अब यहाँ चाहिँ मैले के गर्नु चाहेको भन्दाखेरि अघि ब्रदर रुद्राले भन्नुभएको कुरालाई कन्टिन्यू गरेको मैले। त्यहाँ पनि नम्र हुने भन्ने कुरा हामी देख्दैछौँ। नम्र चाहिँ किन हुनुपर्दो रहेछ त? हामी सहनशीलता हाम्रो जीवनमा किन हुनुपर्दो रहेछ? त्यसको अर्थ चाहिँ यहाँ आयो नि त होइन। किन हुँदो रहेछ भन्दाखेरि किनभने उच्चा हुनु लागि जो चाहिँ सबैभन्दा सानो छ, तपाईँलाई थाहा छ प्रभु यीशु ख्रीष्ट जब के अरे भिडमा हुनुहुन्थ्यो, मसिनो एउटा सानो बालकलाई भेट्नुभयो, त्यो बालकलाई बोक्नुभयो र भन्नुभयो जो सबैभन्दा सानो छ त्यो सबैभन्दा ठुलो हुनेछ। चेलाहरूकोमा यो हामीलाई चाहिँ आजको दिनमा पनि यो कुराले, यो प्रश्नहरू हाम्रो जीवनमा नै हुन्छ। ओहो, सेवा घरमा हामी जान्छौँ तर हामी को चाहिँ होला ठुलो त्यहाँनिर, को चाहिँ त्यहाँनिर हामीले अधिकार जमाउनु चाहिँ कसले चाहिँ पाइन्छ होला भन्ने हाम्रोमा पनि हुन्छ। यस्तो जिज्ञासा नयाँ होइन है, चेलाहरूको पनि थियो। को चाहिँ सबैभन्दा ठुलो प्रभु भन्दै चेलाहरूले पनि प्रभुलाई सोधेको थियो हो। अनि प्रभुले एउटा बालकलाई देखाएर सबैभन्दा सानो जो छ त्यही ठुलो। अब के रहेछ त? संसारिक कुराभन्दा चाहिँ बिल्कुल फरक किसिमका कुरा इसाईको जीवनमा चाहिँ हुन्छ। संसारको कुरामा हामीले हाम्रो जीवनलाई तुलना गर्नु हुँदैन कहिले पनि, त्यो चाहिँ धोका हो। त्यसो गर्यो भने हाम्रो जीवन पतन हुन्छ, हाम्रो जीवन माटोमा मिल्छ। तर प्रभुले जहिले पनि के चाहनुहुन्छ, उहाँ जस्तो हुनुहुन्थ्यो त्यस्तो जीवन हामीलाई पनि जिएको चाहनुहुन्छ, नम्र भएको हो। अनि भन्नुभयो बप्तिस्मा दिने यूहन्ना भन्दा महान व्यक्ति अरू कोही थिएन, कोही छैन। तर पनि त्यो चाहिँ महान हुनेछ, त्यो चाहिँ ऊभन्दा पनि ग्रेटर हुनेछ जो सबैभन्दा सानो छ है। किनभनेदेखि त्यस्तोहरूलाई प्रभुले के गर्नुहुन्छ? प्रेम गर्नुहुन्छ है। अनि म यहाँनिर 18मा हेरौँ है, 18को 1 र 2मा यहाँनिर अघि मैले भनेको कुरा। In that hour the disciples came to Jesus saying, who then is greater in the kingdom of the heavens? मैले अघि भन्दै थिएँ नि, यहाँनिर चेलाहरू आएर प्रभुलाई भने, को चाहिँ स्वर्गको राज्यमा एकदमै ठुलो हुनेछ भनेर। And Jesus having called a little child to him, set it in their midst and said, "Verily I say to you, unless ye are converted and become as little children, ye will not at all enter into the kingdom of heavens" भन्नुभयो। स्वर्गको राज्यमा चाहिँ को महान हुनेछ, को उच्च हुनेछ, को चाहिँ ठुलो हुनेछ भनेर प्रभुले त सानो बालकलाई बोलाउनु भयो। त्यो सानो बालकलाई कसले वास्ता गर्छ, होइन? अघि हाम्रो यहाँनिर अगाडि सानो बालकहरू कुदिरहेको थियो, हिँडिरहेको थियो, हामीलाई कसलाई वास्ता त्यो सानो बालक? तर प्रभुको लागि त्यो सानो बालक कति महत्त्वपूर्ण भयो त्यहाँनिर। त्यहाँनिर त शिक्षा त कसकोबाट आयो? सानो बालककोबाट आयो। 5000 भन्दा बढी मान्छेहरू भोकाएको बेलामा त्यहाँनिर कहाँबाट खानेकुराहरू आयो? त्यहाँ पनि एउटा सानो केटाकोबाट आयो। अनि प्रभुको लागि सानो कुरा चाहिँ के हो? महत्त्वपूर्ण हुन्छ। हामी चाहिँ ठुलो ठुलो कुराहरूमा ध्यान दिन्छौँ, अनि त्यसले गर्दा हामी पनि ठुलो हुन चाहन्छौँ, हामी पनि बढिया हुन चाहन्छौँ, हामी पनि सेबासी हुन चाहन्छौँ, हाई हाई वाह वाह हामी पनि चाहन्छौँ। तर यहाँनिर प्रभुले त सानो वास्तै नगरेको त्यो चेलाहरूलाई थाहै थिएन त्यो सानो बालकको बारेमा, होइन? त्यस्तोलाई लिएर भन्नुभयो, सबैभन्दा ठुलो त यो सानो बालक जस्तो हुने चाहिँ स्वर्गको राज्यमा ऊ ठुलो हुनेछ, उहाँले त्यसो भन्नुभयो, होइन? अनि प्रभु यीशु ख्रीष्टले चाहिँ के कुरा सिकाउनुहुन्छ भन्दाखेरि नम्र भएको सिकाउनुहुन्छ, नम्र भएर जिएको उहाँले चाहनुहुन्छ। अब यूहन्ना रचित सुसमाचार 3 अध्यायमा हेरौँ, यहाँ 3 अध्यायमा अब यहाँनिर के भन्यो हेर्नुहोस् है, अब ठुलो हुनुको लागि चाहिँ के गर्नुपर्दो रहेछ? 3 अध्यायको 30मा, "He must increase, but I must decrease."
उहाँ बढ्नुपर्छ तर म चाहिँ घट्नुपर्छ।
हेर्नुहोस्, हाम्रो जीवनको उद्देश्य र लक्ष्य चाहिँ यो हुनुपर्छ, यो हुनुपर्छ। उहाँ बढ्नुपर्छ, म चाहिँ के हुनुपर्छ? घट्नुपर्छ। पावलले भन्छन् पत्रीमा, म होइन, म जिउने होइन, तर ख्रीष्ट जिउनुपर्छ। अनि आज तपाईँ र मेरो जीवनमा साना साना कुराहरूले हामीलाई कति निराश ल्याउँछ, कति नराम्रो अवस्था बनाउँछ, निराश बनाउँछ, उदास बनाउँछ, हाम्रो जीवनमा तनावहरू आउँछ। किनभने हामीले आफूले आफूलाई के सम्झिरहेको हुन्छौँ भन्दाखेरि मूल्यवान सम्झिरहेको हुन्छौँ। He must increase and I must decrease. उहाँ चाहिँ बढ्नै पर्छ, म चाहिँ होचिनै पर्छ। मलाई चाहे संसारमा सबैले मलाई तुच्छा ठानुन्, चाहे मलाई साथीभाइले त्यागिदिउन्। तपाईँलाई थाहा छ, हामीले मान्छेमाथि भरोसा गर्छौँ, कतिचोटि मान्छेमा हामीले आशा राख्छौँ र मान्छे एकदमै फेभरेट साथीहरू सम्झिन्छौँ, एकदमै मिलाप सम्झिन्छौँ। तर त्यो साथीले के गर्छ थाहा छ? तपाईँभन्दा राम्रो व्यक्ति पायो भने, तपाईँभन्दा सहयोग गर्ने व्यक्ति पायो भने, तपाईँलाई भन्नुको मतलब तपाईँभन्दा अझै उत्तम व्यक्ति उसले पायो भने तपाईँलाई युज एन्ड थ्रो गरिदिन्छ, फ्याँकिदिन्छ। तर प्रभु यीशु ख्रीष्ट मात्रै यस्तो व्यक्ति हुनुहुन्छ जसले भन्नुहुन्छ, म तिमीलाई कहिल्यै छोड्दिनँ, जगतको अन्तसम्म म तिमीहरूको साथमा छु भन्नुहुन्छ। अनि उहाँले एकखेप भन्नुभयो, सकियो, अब फेरि भन्नु पर्दैन, किनभने उहाँले जो भन्नुहुन्छ त्यो कुरा साँचो हुन्छ। अनि धेरैचोटि उहाँले के भन्नुहुन्छ, "Verily, verily, I say unto you", साँचो साँचोसँगले म तिमीहरूलाई भन्छु भनेर। तर कुनै साथीहरूले तपाईँलाई भन्ला, म साँचोसँगले भन्छु, तपाईँ चाहिँ मेरो फेभरेट साथी है, जस्तै भए पनि तपाईँ र म मिलेर सेवा गर्नुपर्छ, जस्तै परिस्थिति आए तापनि तपाईँ र म चाहिँ एकदमै मिलेर बस्नुपर्छ भन्छ। तर भोलि कुनै फाइदा कहीँबाट पायो भने सक्यो, बिर्स्यो, त्यागिदियो।
हैन? त्यसले गर्दाखेरि हाम्रो भरोसा, हाम्रो आशा, हाम्रो केन्द्र, हामीले कतिचोटि हामी आफै ठोक्करमा किन पर्छौँ भन्दाखेरि because we center some people. हामीले कोही व्यक्तिहरूलाई हामीले मध्यस्थ बनाउँछौँ, हाम्रो सेन्टर बनाउँछौँ, हाम्रो फोकस बनाउँछौँ, हाम्रो के भन्छ चासोको विषय बनाउँछौँ। तर कति सुन्दर हुन्छ जब हाम्रो सबै कुरामा चासोको विषय चाहिँ केवल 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 प्रभु यीशु ख्रीष्टलाई हाम्रो सेन्टर, हाम्रो फोकस, हाम्रो सब कुछ उहाँलाई बनायो भने कहीँबाट पनि हामी अन्टर खाँदैनौँ अथवा निराश हुनु पर्दैन, उदास हुनु पर्दैन। 100% faithfulness friend we will find in Jesus, Lord Jesus. एकदम साँचो मित्रपन चाहिँ प्रभु यीशु ख्रीष्टमा मात्र पाइन्छ। त्यसैले प्रभु यीशु ख्रीष्टले चेलाहरूलाई भन्नुहुन्छ, म तिमीहरूलाई साथी भन्छु, म तिमीहरूलाई साथी भन्छु भन्नुहुन्छ। तर त्यस्तो संसारमा संसारको साथी जस्तो आज हाई हाई भोलि बाई बाई भन्ने नियत भएको साथी जस्तो प्रभु हुनुहुन्न है। प्रभु चाहिँ साँचो मित्र हुनुहुन्छ। मलाई कसैले भरोसा गर्नुहुन्छ, ओ जोना दाजु, जोना भाइ, जोना अङ्कल, जोना जो पनि यति राम्रो भनेर भरोसा गर्नुहुन्छ नि, मेरो भरोसामा होइन, तर त्यो भरोसामा जिउनुहोस् जसले तपाईँको भरोसा कहिले तोड्नुहुन्न, तपाईँलाई कहिले धोका दिनुहुन्न, तपाईँलाई कहिले छोड्नुहुन्न। मैले पनि यस्तो जीवनमा धेरैचोटि अनुभव गरेको छु। अनि त्यसले गर्दाखेरि यी कुराहरू चाहिँ कहाँबाट हामीले पाउँछौँ भन्दाखेरि हामीले इमिटेट गरेर, नक्कल गरेर, त्यो जीवन नक्कल गरेर मात्रै यो कुराहरू प्राप्त गर्न सक्छौँ। कुन जीवन? जुन जीवन हाम्रो प्रभु यीशु ख्रीष्टले जिउनुभयो, चेलाहरूको खुट्टा धुनुभयो, यरूशलेममा सानो गधाको बछेडामा चढेर जानुभयो, हैन? जन्मिँदाखेरि खेदो र निन्दा सहनुभयो, अनि त्यो मृत्युमा पनि उहाँले एउटै वचन निकाल्नु भएन। मृत्युसम्म नै उहाँ चुप लागेर सबै कुराहरू सहनुभयो। उहाँलाई इमिटेट गरेर, उहाँलाई नक्कल गरेर मात्रै हामी यो संसारमा एउटा सक्सेसफुल क्रिस्चियन जीवन हामी जिउन सक्दो रहेछौँ। कतिचोटि हामीले साथीभाइहरू, विभिन्न अरू विश्वासीहरूमा प्रभुलाई भन्दा पनि धेरै ठाउँ दिन्छौँ, त्यो चाहिँ लास्टिङ गर्दैन। त्यसले गर्दाखेरि हाम्रो नजर प्रभुमा राखौँ। प्रभुले भन्नुहुन्छ मलाई हेर, मलाई हेर, किनभने उहाँ हाम्रो गुड इक्जाम्पल हुनुहुन्छ।